यहाँहरू सम्पूर्णलाई नमस्कार। म रमेश पौडेल, कुस्म नगरपालिका वार्ड नम्बर 12 ठुली पोखरीबाट बोलिरहेको छु। आज म विशेष गरी छुट्टै प्रकारको एउटा भिडियो दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। आज म कुस्म नगरपालिका वार्ड नम्बर 12 ठुली पोखरी स्थित देवीस्थान बाटुले चौरमा युवा व्यवसायी, सफल युवा व्यवसायी आदरणीय भाइ बाबुराम आचार्यले सञ्चालन गर्नुभएको किङफिसर एग्रो एन्ड होमस्टे, किङफिसर एग्रो एन्ड होमस्टेको बारेमा मैले थोरै चर्चा गर्न गइरहेको छु। यस किङफिसर एग्रो एन्ड होमस्टेको प्रवेशद्वार रहेको छ। म यो प्रवेशद्वारबाट भित्र पसिरहेको छु। यसै कुसुम नगरपालिका वार्ड नम्बर 12 ठुली पोखरी थाई ठेगाना रहनुभएका युवा व्यवसायी, हामी सबैको प्यारो आदरणीय भाइ बाबुराम आचार्यले विगत 5-6 वर्ष अगाडि यस किङफिसर एग्रो एन्ड होमस्टेको स्थापना गर्नुभएको हो। उहाँलाई अहिले हाल पर्वत जिल्लाकै सफल व्यवसायीको रूपमा पनि हामीले लिन सकिन्छ। उहाँले स्थापना गर्नुभएको होमस्टे लगभग यो कुसुम नगरपालिका वार्ड नम्बर 12 को बाटिल चौर भन्ने स्थानमा रहेको छ। अहिले हामी यो होमस्टेको भित्र पसिरहेका छौँ। वास्तवमा भन्ने हो भने यस किङफिसर एग्रो एन्ड होमस्टेले ठुली पोखरीलाई मात्र नभइकन एउटा पर्वत जिल्लालाई पनि चिनारी गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। मनोरम दृश्यको रूपमा रहेको यस किङफिसर एग्रो एन्ड होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै आकर्षकको केन्द्रबिन्दुमा रहेको छ। यहाँ नेपालका विभिन्न स्थानहरूबाट आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गर्दछ विभिन्न समय समयमा। यस होमस्टेका सञ्चालक, सफल व्यवसायी हाम्रो भाइ बाबुराम आचार्यले स्थापना गरेको यस होमस्टेले ठुली पोखरीलाई नै चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामी सोही सन्दर्भमा एकछिन भाइ बाबुराम आचार्यसँग पनि सामान्य समय मिलेमा सामान्य संवाद गर्नेछौँ। यो किङफिसर एग्रो एन्ड होमस्टेको लोगो हो। यहाँहरू जुनसुकै बेला जतिखेर सुकै यस होमस्टेको भ्रमण गर्न आउनुभयो भने यहाँ लोगोसहित फोन नम्बर पनि राखिएको छ। यस फोनमा सम्पर्क गरेर यहाँहरूले अग्रिम बुकिङ गरेर यस स्थानमा आउन सक्नुहुनेछ। एकदमै आरामदायी बसाइ, मनोरम दृश्य र अर्ग्यानिक खानाका लागि हामीले अवश्य नै यो किङफिसर एग्रो एन्ड होमस्टेलाई एकपटक सम्झनै पर्छ। किङफिसर एग्रो एन्ड होमस्टे एकदमै निकै आकर्षकको रूपमा रहेको छ, देखिन्छ। यहाँ हेर्नुहोस्, यहाँको व्यवस्थापकीय पक्ष हेर्नुहोस्, एकदमै मास्टर माइन्ड हिसाबले निर्माण गरिएको छ। भौतिक संरचनाहरू एकदमै आधुनिक कलायुक्त देखिएका छन्। बसाइ व्यवस्थापनका लागि कुर्सी व्यवस्थापनदेखि लिएर यहाँ यसभन्दा अगाडि गाउँघरमा प्रयोग गरिने ढिकी, जाँता लगायतका विभिन्न कलात्मक आधुनिक र प्राचीन कालमा प्रयोग भएका विभिन्न घरायसी प्रयोजनका लागि बनाइएका ढिकी, जाँता लगायतका वस्तुहरू पनि यहाँ हामीले देख्न सकिन्छ। यी बसाइ व्यवस्थापनका लागि ढुङ्गाको टेबल, काठका फलेकबाट निर्माण गरिएको कुर्चीहरू, एकदमै मनोरम दृश्यले भरिएको यो किङ फिसर एग्रो एन्ड हाेमस्टे रहेको छ। हामीले के भन्न चाहन्छौँ भने यो भिडियो एकचोटि यहाँहरूले पुरा हेरिदिनु होला। पुरा हेर्नुभयो भने यो होमस्टेको सबै कुराहरू यहाँहरूले देख्नुहुनेछ र होमस्टेको सबै कुरा देखिसकेपछि यहाँलाई एकचोटि मनमा जाग्नेछ कि यो होमस्टेमा एकचोटि हामीले भ्रमण गर्नै पर्छ भन्ने यहाँलाई मनमा उत्सुकता जाग्नेछ र यहाँले पक्कै पनि एकचोटि यो होमस्टेको अवलोकन र भ्रमण गर्नुहुनेछ। र यो स्थानमा रहेको किङ फिसर एग्रो एन्ड होमस्टेमा यहाँले भ्रमण गरिसकेपछि यसलाई व्यावसायिक प्रवर्धनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यहाँहरूको भ्रमणले यो होमस्टेलाई थप उचाइमा पुर्याउन, थप चिनारी, देश र विदेशमा चिनारी गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब हामी यो होमस्टेको बाहिरको सबै दृश्यहरू हामीले यहाँ देखाइसकेका छौँ, देखाएका छौँ। अब हामी यो होमस्टेको भित्रको म्यानेजमेन्ट कस्तो छ त नि, अब भित्र बसाइ व्यवस्थापन कस्तो छ भन्ने दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो अहिले अघि मैले भनिसकेँ, ढिकी छ, यहाँले हेर्नुहोस्, जाँतो छ, कलात्मक एकदमै मास्टर माइन्ड हिसाबले निर्माण गरिएको छ। लगभग यहाँ आइसकेपछि धेरै अर्ग्यानिक कुराहरू देख्न पाइनेछ। यहाँको खाना एकदमै लोकल परिकारले युक्त हुनेछ। अब हामी यो होमस्टेको प्रवेशद्वार भित्रपट्टिको भागमा प्रवेश गर्न गइरहेका छौँ। अतिथि स्वागतका लागि दुवैतर्फ फुलले सजाइएको छ। फुल पनि फेरि पुरै गाउँमा लगाइएको फुलले सजाइएको छ। यहाँ पर्यटकहरूलाई विभिन्न आनन्दका लागि पिङहरू पनि राखिएको छ अथवा चाहिँ यो कुर्ची, झोलुङ्गे कुर्चीहरू पनि रहेका छन् आरामदायी बसाइका लागि। यहाँ करिब 5-7 जना युवाहरूले रोजगारी पनि पाउनुभएको छ। एकदमै हामीले बाबुराम आचार्यजीलाई धेरै धेरै, बाबुराम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले गाउँमा केही गर्नुपर्छ भन्ने, दाइ नमस्कार, केही गर्नुपर्छ भन्ने मनसाय र एउटा युवाले पनि गाउँमा केही गरेर देखाउन सकिन्छ भन्ने उदाहरणीय कार्य गर्नुभएको छ, जसले 5-7 जना युवाहरूलाई रोजगारी दिनुभएको छ र यो ठाउँको व्यावसायिक प्रवर्धनका लागि, पर्यटन प्रवर्धनका लागि पनि निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। हाम्रो यो भित्रको किचन रहेको छ, एकदमै सफा सुन्दर र विभिन्न सजी सजावट, भाँडाले सजी सजावट रहेको छ। सबै कुराले व्यवस्थापन गरिएको छ। म यसभन्दा अगाडि पनि यो भिडियोको दृश्य यहाँहरूलाई पस्कन मैले खोजेको थिएँ, तर चाहिँ समय नमिलेर म यो लामो भिडियो यहाँहरूलाई बनाएर प्रस्तुत गर्न सकेको थिइनँ। म आज समय मिलाएर यो भिडियो सामग्री बनाउन पनि आएको हुँ। अब म भित्रको बसाइ व्यवस्थापन अथवा अतिथिहरूलाई बसाइ व्यवस्थापन कस्तो छ भित्रको देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, यो अतिथिहरूलाई भित्र बसाइ व्यवस्थापन यस्तो छ। एट्याच बाथरुम सहितका कोठाहरू रहेका छन्। एकदमै निकै आकर्षक, लगभग यो मैले अब यो भन्नै पर्छ, 5 स्टार होटलको बराबर यहाँ सुविधा रहेको छ। अब यहाँभन्दा 5 स्टार होटलमा पनि केही हुनेवाला छैन। 5 स्टार होटलको बराबरै सुविधा रहेको छ। अब हामीले भन्न त 5 स्टार होटल भनिन्छ, 5 स्टार होटलभन्दा कुनै कमी छैन। हाम्रो युवा व्यवसाय भाइ बाबुराम आचार्यले सञ्चालन गरेको यो होमस्टेको सम्पूर्ण व्यवस्थापकीय पक्ष। ले हेर्नुहोस्, अतिथिहरू बस्नका लागि विभिन्न कोठाहरू छन्, एट्याच बाथरुम सहितका कोठाहरू छन्।
हिजो लक्ष्मी पूजाको दिन यहाँले रङ्गोली पनि बनाउनु भएको रहेछ, पुरै लक्ष्मी भित्राउनको लागि। ल हेर्नुहोस्, एकदमै यो आकर्षक रङ्गोली पनि हामीले दृश्यमा समेटिरहेका छौँ। हेर्नुहोस्, यो रङ्गोली बनाएर लक्ष्मी पूजाको पूजा गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो। हिन्दू धर्म मान्ने सम्पूर्ण व्यक्तिहरू हामीहरूले यो लक्ष्मी पूजालाई एकदमै निकै महत्त्वको साथ हेरिएको पनि छ। होटल व्यवसाय, होटलको यो भित्री कोठाहरू मैले यहाँहरूलाई देखाइरहेको छु। क्यामेरा थोरै हल्लेको छ, क्यामेरामा क्वालिटी नहुन सक्छ, तर यो होमस्टेमा क्वालिटी कुनै क्वालिटी कम छैन। यहाँहरूले बुझिदिनु होला। यो मैले भिडियो खिच्दा सिम्पल सामान्य मोबाइलबाट बनाएको भिडियो हो, यसमा पुरै क्वालिटी नआउन सक्छ। क्वालिटी नआए पनि यहाँहरूले बुझिदिनु होला, यो हाेमस्टे एकदमै क्वालिटीयुक्त हाेमस्टे छ। अब हामीले यस स्थानमा रहेको यो होमस्टेलाई व्यवसाय प्रवर्धन अथवा पर्यटन प्रवर्धनका लागि निकै प्रचार प्रसार गर्नु पनि हामीले कुनै कसर बाँकी राख्नुहुन्न। प्रचार प्रसारमा कमी नहोस्। यस स्थानबाट महत्त्वपूर्ण हिम श्रृङ्खलाहरू, माछापुच्छ्रे हिम श्रृङ्खला, अन्नपूर्ण हिम श्रृङ्खला, ल हेर्नुहोस्, यो विभिन्न हिम श्रृङ्खलाहरूको पनि हामीले अवलोकन गर्न सकिन्छ। अत्यन्त रमणीय दृश्यमा रहेको छ। अब म अर्को यो बसाइ अथवा यो पर्यटकहरूलाई अथवा चाहिँ आन्तरिक पर्यटक अथवा पर्यटकहरूलाई बसाइ व्यवस्थापनका लागि बनाइएका यी सानसाना कटेजहरूको बारेमा म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ हामीले यी कटेजहरू छन्। कटेजहरू यस्तो प्रकारले निर्माण गरिएको छ। हेर्नुहोस्, अब एउटा कटेजमा एउटा बेड छ। अब म कुनै एउटा कटेज खोलेर कटेजभित्र कस्तो रहेछ त नि भन्ने दृश्य पनि यहाँहरूलाई म देखाउँछु एकछिनपछि आदरणीय भाइ बाबुराम आचार्यसँग। एउटा कटेजमा दुईजना रहेछ है, मैले एकजना भने एउटा कटेजमा दुईतिर दुईवटा खाट छन्, बिस्तारा बेडहरू छन्, दुईवटा कटेज। बाबुरामजी, एउटा कटेजलाई हामीले भित्र कस्तो छ भनेर यसो देखाउन, भित्रको यसो देखाउँ, किन भन्दा यहाँ भिडियो हेर्ने व्यक्तित्वहरूले यो भित्रको कस्तो छ त्यो दृश्य पनि हेर्न खोज्नुभयो भने हामीले यसलाई पनि देखाऊँ हामीले भित्रको दृश्य कस्तो छ भन्ने कुरा। एकचोटि यो भिडियो हेरिसकेपछि यहाँहरूले एकचोटि आएर यो किङ फिसर एग्रो एन्ड हाेमस्टे कुस्मो नगरपालिका वार्ड नम्बर 12 मा रहेको यो होमस्टेको पक्कै पनि एकचोटि अवलोकन गरिदिनु होला र यस ठाउँको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका रहनेछ। महत्त्वपूर्ण हिमश्रृङ्खला, वरिपरि हरियाली वातावरण, सुन्दर शान्त वातावरण, पारिवारिक घुमफिरका लागि पनि महत्त्वपूर्ण मानिने यो किङ फिसर एग्रो एन्ड हाेमस्टे रहेको छ। अब हामीले यो भित्रको यो होमस्टेभित्रको केही दृश्य पनि यहाँहरूलाई हामीले देखाउँछौँ। अब जस्तै यो मैले कटेजभित्रको कस्तो छ त नि भन्ने विषयमा यहाँ मैले चाबी मगाएको छु, खोलेर एकचोटि यो कटेजको बारेमा भनौँ र देखाउँछु र अनि थोरै सञ्चालक बाबुराम आचार्यसँग सामान्य छोटो कुराकानीसहित अनि हामीले भिडियो अन्त्य गर्नेछौँ। ल हेर्नुहोस्, यो कटेजभित्र कस्तो छ त नि भनेर यहाँहरूले हेर्न खोज्नुभयो भने कटेजभित्र यसमा एउटा बेड छ तर दुईजना सुत्न मिल्छ। अत्यन्त 5 स्टार होटलभन्दा कुनै कमी छैन यो बेडहरू हेर्नुहोस्, अति व्यवस्थापन छ, अति गुणस्तरीय रहेको छ। धन्यवाद भाइ। अब मैले ए हुन्छ त्यो कटेजको पनि देखाउँ है।
अब मैले यता यो अघि उता सिङ्गल बेड थियो दुईजना सुत्न मिल्ने, यसमा फरक फरक बेड छ र दुईजनाले प्रयोग गर्न मिल्ने बेड छ। अत्यन्त आरामदायी बसाइको बेडहरू रहेका छन्। अब म छोटो कुराकानी आदरणीय युवा व्यवसायी, सफल व्यवसायी बाबुराम आचार्यको थोरै संवाद लिन्छु र यो भिडियोलाई त्यसपछि म अन्त्य गर्नेछु। बाबुरामजी, यहाँलाई नमस्कार।
नमस्ते,
यहाँले स्थापना गरेको यो किङ फिसर एग्रो एन्ड हाेमस्टे आज मैले यो सबै भिडियो सामग्रीमा देखाएको छु।
धन्यवाद रमेश दाई सहयोगको लागि।
एकदमै खुसी लाग्यो यहाँको यो व्यवस्थापकीय पक्ष। यहाँले हुन त यसभन्दा अगाडि पनि पोखराका विभिन्न स्थानहरूमा यहाँका विभिन्न अति गुणस्तरीय रेस्टुरेन्टहरू पनि यहाँले सञ्चालन गर्नुभएको छ, पोखरामा पनि सञ्चालन रहेका छन्। यो गाउँमै व्यवसाय गरेर केही गर्नुपर्छ भन्ने यहाँले जुन देखाउनु भएको छ, यसका लागि हामीले एकदमै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले हालसम्म यो व्यवस्थापन गर्नका लागि लगभग कस्तो खालको योजना निर्माण गर्नुभएको थियो यो स्थापना गर्नुभन्दा अगाडि?
यो योजनाभन्दा पनि यो बिस्तारै बिस्तारै अब गाउँमा भनौँ न, हाम्रो यो पर्यटकीय क्षेत्र ठुलिपोखरी बाटुलचौरमा अवस्थित ठाउँमा बिस्तारै बिस्तारै एकैचोटि पनि लगानी नगरिकन हरेक वर्ष थोरै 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 गरेर विस्तृत रूपमा लग्दैछौँ।
हजुर
यो अझै बन्दैछ।
हजुर
यो एकदम अति रमणीय क्षेत्र, एकदम विभिन्न देख्न सक्नुहुन्छ।
हजुर
पर्यटकको लागि एकदम महत्त्वपूर्ण क्षेत्र छ यो। एकदम हिम श्रृङ्खलाहरू, अन्नपूर्ण हिम श्रृङ्खला, लमजुङ हिमाल, अन्नपूर्ण 1 2 3 4 र धौलागिरी रेन्जहरू सबै देखिन्छ यहाँबाट।
एकदमै हजुर हजुर
र एकदम नाइट क्याम्पिङ बस्नको लागि, पारिवारिक घुमघामको लागि, साथीभाइहरू ग्यादरिङको गर्नको लागि र रमाइलो गर्नको लागि अत्यन्त उपयुक्त ठाउँ छ यो।
हजुर एकदमै
त्यसै सन्दर्भलाई आफ्नो गाउँठाउँमा यतिको ठाउँलाई केही व्यवस्थित गरौँ भनेर र गाउँठाउँ चिनाउने एउटा माध्यम पनि बनोस् भनेर यहाँ बिस्तारै दुःख सङ्घर्ष चलिरहेको छ। यो हेरौँ, अब निरन्तर यसलाई दिने कोसिसमा छु म अझै। र यसको लागि सबैको सहयोग पनि अपरिहार्य छ। र यहाँ स्थानीय दाइ भाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैको एकदम सहयोगको लागि पनि एकदम धन्यवाद दिन चाहन्छु हार्दिक हृदयबाटै।
हजुर एकदमै हामी अत्यन्त खुसी छौँ, किनकि यो तपाईँले जुन स्थापना गर्नुभयो किङ फिसर एग्रो एन्ड हाेमस्टे, यो होमस्टेले यहाँको व्यवसायको लागि मात्र नभइकन ठुली पोखरीलाई चिनाउने एकदम महत्त्वपूर्ण पर्यटकीय स्थानको रूपमा अथवा चाहिँ पर्यटकीय हिसाबले पनि यो होमस्टेलाई हामीले लिने गरेका छौँ। लगभग यहाँले यो हाेमस्टे सञ्चालन गर्नुभएको जग्गा कति क्षेत्रफलभित्र रहेको छ?
यो हाम्रो टोटल त लगभग 42 रोपनी एरियामा छ, यो पुरै छ, यो सर्लक्क फुल छ।
हजुर, 42 रोपनीमा छ। हजुर,
अब यसमा बिस्तारै अब कामहरू भइरहेका छन्। अब नजिकै पर्यटकीय स्थल पनि छ हाम्रो बाटुलचौर कालिका भगवती मन्दिरको आशीर्वाद र सबैको सहयोगले बिस्तारै भइरहिराखेको छ।
बाटुलीचौर भगवती मन्दिर। हजुर। बाबुरामजी, मैले थोरै कुरा जोड्न गइरहेको छु। यहाँले आजका दिनसम्म यो होमस्टेमा लगभग कति रकम जति लगानी गरिसक्नु भएको छ?
यसमा लगभग 1.5 करोडभन्दा बढी लगानी भएको छ यसमा।
हजुर, 1.5 करोड। हजुर, के छ अहिले पछिल्लो समयमा यहाँले यो होमस्टेलाई निकै आकर्षकको रूपमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूले हेर्ने गरेका छन्।
हजुर, 1.5 करोड जति लगानी।
के छ अहिले पछिल्लो यो आर्थिक मन्दीको मारमा पनि यहाँले यो जुन व्यवसाय सञ्चालन गर्नुभयो, कोरोनाको मारमा अथवा यो अहिले देशमा विभिन्न आर्थिक मन्दीको आर्थिक क्राइसिस रहेको पनि छ, आर्थिक मन्दी नै छ, के छ यो बाह्य तथा आन्तरिक पर्यटकहरू अहिले विभिन्न सिजनहरूमा आउने क्रम वृद्धि भएको छ कि अथवा घटेको छ, कस्तो छ यो अहिले?
हजुर, अनि एकदमै यो अब देशको अवस्था, अब यो राजनीतिक उथलपुथल र अब यो भौगोलिक हिसाबले पनि देशमा अब कहिले कोरोना, कहिले नाकाबन्दी, यी दुःख अवरोध सामनाहरू त गर्नै पर्छ।
हजुर हजुर
हरेक वर्ष आइराख्ने चिजहरूलाई यिनीहरूलाई धकाल्दै धकाल्दै अघि बढ्दै बढ्दै आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूलाई स्वागत गर्न हामी एकदम रेडी नै छौँ र गरि नै रहेका छौँ।
एकदमै
विभिन्न नजिकै जिल्लाबाट पर्वत, कुस्मा, बागलुङ, बेनी, पोखरा, चितवन, काठमाडौँदेखि पर्यटकहरू हामीलाई माया गरेर रोजी रोजी खोजी खोजी यो ठाउँसम्म आइदिनु भएको छ। त्यसमा सबैप्रति एकदम कृतज्ञता गर्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद बाबुरामजी। जुन तपाईँको आँट र साहसले गर्दाखेरि यो समग्र ठुली पोखरीलाई नै चिलाउन गइरहेको छ। यो पक्कै पनि यो भिडियो सामग्री हेरेर हेर्नुहुने प्रत्येक महानुभावहरूले, सम्पूर्ण व्यक्तिहरूले एकचोटि यो किङ फिसर एग्रो एन्ड होमस्टेलाई माया गरिदिनु होला, एकचोटि आएर भ्रमण गरिदिनु होला। पक्कै पनि यहाँहरू सबैको सद्भाव, सहयोग र माया हामीलाई सधैँभरि चाहिने रहन्छ भन्दै आज म यो भिडियो सामग्रीलाई यहाँहरूमाझ प्रस्तुत गरेको छु। भोलिका दिनहरूमा फेरि छुट्टै परिवेशलाई समेटेर भिडियो सामग्रीहरू प्रस्तुत गर्ने बाचा गर्दै म पनि बिदा हुन्छु। हाम्रो सफल व्यवसायी आदरणीय भाइ बाबुराम आचार्यलाई व्यवसाय सफलताको धेरै धेरै शुभकामना दिँदै हस्त धन्यवाद।